To my YouTube channel new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सङ्गीता सुनार युट्युब च्यानल हजुरहरूलाई फेरि पनि स्वागत छ। हामी चाहिँ आज पनि साइकल यात्रामा, मेरो ड्रेस हेर्न कस्तो छ, बुटोलमा चाहिँ ठुलो पानी परेको छ, स्विमिङ पुल खेल्ने जस्तै छ हेर्न यहाँ। ओ my God, आज पनि साइकल यात्राको छ। हामी चाहिँ जाँदैछौँ। कति काली देख्दैछु मलाई, केही गरेको छैन आज, सिम्पल। अस्ति धान रोप्न जाँदाखेरि बिहा भएको कि बिहा भएको होइन तिम्रो भनेर त्यो साउले सोध्नु भएको थियो, त्यही आज चाहिँ केही नलगाइकन हिँडेको क्या, त्यही भएर फेरि आज पनि सोध्यो भने भन्छ, अनि त्यही भएर नलगाइकन हिँडेको। हिँडिसक्यो, अब चाहिँ म पनि हिँड्नुपर्छ। हाम्रो बुटोलमा चाहिँ एकदम पानी परेको छ, मलाई छोडेर जाने यिनीहरू चाहिँ। र त let's go, कहाँ कहाँ जानेछौँ देखाउने छु है त।
हामी चाहिँ यता बाटोमा छौँ, अझै पनि साइकलमा यात्रा गर्दैछौँ। साइकल अलिक चलाउन चलाउन डर लाग्छ क्या। मेरो ड्रेस रहेको छ डेन्जर। भाउजू पछाडि हुनुहुन्छ, बुहारी हो अगाडि चाहिँ। के गर्ने, गाह्रो छ काम गरेर खाना, सजिलो पनि कहाँ हुन्छ र, पैसा कुनामा हुन्छ अरे के भनेको सुनेको थिएँ, हरैछ होइन भाउजू? पैसा कुनामा हुन्छ अरे होइन, पैसा कुनामा हुन्छ अरे होइन? त्यही त। बुहारी के भयो त जिस्काएर कति टाढा आइसक्यो, 3-4 घन्टा भइसक्यो हामी हिँड्नु भएको। इन्टरभ्यू लिन आयो भन्ने पारे हुन्थ्यो नि। ल त पछि देखाउँछु अरू चाहिँ। धेरै ठगे लगाइसक्यो हौ गाइसहरू, गाह्रो छ गाह्रो, साइकल पनि चलाऊ अनि यसरी गरेर पहिलोचोटि हो है मैले यसरी गराएको। हामी आइपुगेछौँ, ल हो आइपुग्नु लागेछौँ। ल ल गाइसहरू,
हामी चाहिँ यहाँ आइपुगेको छौँ। हाम्रो चाहिँ आज काम रहेको छ यो बिउ काट्ने, यो पुरै बिउ काट्न भनेर आएर यो चाहिँ काट्दैछु, म देखाउँछु हजुरहरूलाई। ओ यता हेर बल्ले बल्लेहरू, यता हेर न माया, सल के गराइ होलिन्।
भयो कि मैले
मेरो बुहारीको सलको अवस्था यस्तो रहेको छ। ल
होइन म हतार हतारले गर्दा
त भाउजू यता हेर्नु, छिटो यता हेर न, फोटो हानिदिन्छु कि छिटो न, अहिले अब हुन्छ, यता हेर न छिटो। जिस्काए गरेको भाउजूलाई अस्ति मिडिया आउँछ भनेर जिस्काएर त्यही भएर लजाउनु भयो। अब चाहिँ हामी धानको बिउ काट्न लगाएको है। यता हेर बुहारी, राम्रो देखियो क्या तिम्रो, कति क्युटी क्युटी देखियो। ल अब म पनि जानुपर्छ, बिउ काट्नुपर्छ है त साथीहरू। हामी चाहिँ दुईजना बसेर अम्माजी बुहारी, यिनको पुठो कति ठुलो छ क्या, मिल्दै मिल्दैन बहन,
हजुर त्यस्तो ड्याप्पै नबस्नु न।
बस्नै मिल्दैन। यसरी बिउ काट्ने हेरिसक्यो। म चाहिँ पहिलोचोटि बिउ काटेको, अस्ति नै काट्ने काटेको तर थोरै काटेको के, त्यसरी जान्दैन बिउ काट्न। के गर्ने, कमाउनुको लागि जे पनि गर्नु पऱ्यो। तर 2 दिन 3 दिन मेलामा हिँडेको त्यस्तो कालो भइहाल्यो ढेँडो चाहिँ।
2 दिन भयो, 2 दिन 3 दिन।
यसो त 3 दिन भइएन त,
आज भर्खरै आएँ।
कति कालो भइयो। के गर्ने, त्यसरी कालो मान्छे झन् कालो देखियो, एउटा लजारेन, त्यसरी कालो मान्छे झन् कालो देखियो क्या।
अलि माथि गयो।
के गर्ने, काम पनि गर्न पऱ्यो, काम पनि गर्न पऱ्यो, फेरि यता भिडियो पनि बनाउनै पऱ्यो, गाह्रो छ जिन्दगी। ल त let's go, अरू चाहिँ म पछि देखाउँछु। बाटो चाहिँ मजाको छ, यसरी छेपिदिनु जस्तो छ।
त्यहाँनिर छेपेको
ल
राम्रो पानीले पाएको नै हुन्थ्यो नि छ्यापेर खाने।
यति राम्रो यस्तो क्रिम जस्तो पानी रे नि, हेर्नु न, देखियो राम्रै। धेरै गाह्रो छ सानीलाई पनि,
एडिट गरेर हान्ने हो कि त्यत्तिकै हाल्नुहुन्छ? सानो भाउजू साइकल चलाउनु देखाइदिन पर्ने हो कि।
यति गाह्रो के गोटी भएर लजाएर। ल है त म अब काम गर्नु पऱ्यो, फेरि साउनीले देख्यो भने प्याट्ट हान्छ नि, पैसा नदिन है त।
हेर्न कस्तो राम्रो भ्यू छ यो, वाउ।
लेसको बिउ देखाउँछ, दामी छ।
मुठा पुग्छ।
ल लेस गरेर चाहिँ पछि देखाउँछु। हामीले चाहिँ यति धानको बिउ काटेर भ्याइसक्यौँ। अब चाहिँ त्यो नास्ता खाँदै हुनुहुन्छ। च्यालेन्ज सानो भाउजू सक्नुहुन्छ ओका।
हो नि, मेरो पनि पोका देखाइदिनु नि। एक एक प्लेट ल्याइदिनु भनेको मैले के काम गर्ने मान्छेले खान्छन् के भयो, यत्रो धेरै त खान्न म,
यतातिर फेरि यता हुनुहुन्छ। चाउमिन खाँदै ए चाउमिन खानु ला हामी चाहिँ
भन्नुभएको। यत्रो धेरै त खाइन्न म भनेको कि म भाउजूलाई।
मिठो छ। अब मिठो कति हो कति मिठो होइन,
धेरै छ भाइ यो त आमा। घरै गराउनुहुन्छ? नाइ, म बजारबाट ल्याएको।
मिठो।
कहाँ गर?
उहाँ चाहिँ हाम्रो घरबेटी आमा, खेतबेटी आमा। अनि
आमा।
चाहिँ हामी नास्ता खान लागेको साथीहरू। चाउमिन पनि दामी दामी छ, च्यालेन्ज गर्ने जस्तो छ चाउमिन चाहिँ।
एक प्लास्टिक छ भन्नु न।
त्यहाँनिर
युट्युबमा भिडियो बनाइरहेको छु।
यिनलाई त च्यालेन्ज गरे चाहिँ भयो होला आज त।
युट्युबमा हाल्नको लागि। भोक लाग्छ।
मलाई चाहिँ भोक लागेको थियो, मलाई अलि अबेला खाएर चाँडै खाएको थिएँ कि भात।
हामी त अलि ढिलो खाएको होइन, कति बजीतिर, 9-10 बजीतिर खाएको आएको क्या होइन।
एक गिलास थाङ पनि भ्याइयो। हो
परिता त आइसक्यो होला होइन?
थाङ हो के हो?
अँ आयो क्या,
होइन थाङ होइन, चिया
म त नहेरेर आएँ के अरे।
त्यहाँ अडाएर खानुहुन्थ्यो कि के गर्ने, मिल्दैन होला, अडाइदिन्छु है।
नअडाउनु नअडाउनु, खस्ला खस्यो पनि पानीमा।
त्यो बुटोमा खस्छ र खस्दैन होला। हामी चाहिँ खान लागेको साथीहरू, हाम्रो नास्ता खाने टाइम भएको छ। चस ल चस। ए कति मिठो छ,
भाइ त खान्छन् के, भाउ त होइन नि त केही पनि। अनि भाउजू
म खान्छु होला, पुरै भ्याउँछ एक प्लेट।
म त सक्दिनँ। सक्दैन क्या भाइ।
खानु आएको होइन, यस्तरी फोटो खिच्नु मिल्छ है यसरी।
म आतुर भएर 2-3 गाँस खाएर
खानु बेला खाएँ त्यसै भएर नाटक गरेँ।
हजुर टन्न खानुभयो होला पैसा।
म त खाएको होइन ल माया। फोटो हाल्न पनि मिल्छ है।
हानिदिउँ फोटो।
है ल गर त।
कति चाहिँ सक्छु भनेर निकालेको होला एउटाले फेरि। चा चाहिँ सिद्धियो।
सिद्धो टोकिदेऊ।
चाउमिन एउटा थैली चाहिँ उचालेर देखाइदिनु न।
रोक्नै सक्दैछ तर मलाई एउटा कुरा दियो, नअडिने रहेछ सायद, नसकिने रहेछ।
टोलाएर हेरी हेरेर हेरेर बोलेको।
के जान्न के भयो सास त
अँ जान्नु।
जिन्दगीमा आँटेन होला यो चाउमिन भन्ने चिज।
कसले गरे चाउमिनको छोरो भगाउने गरे, तर ल्याउने मान्छे चाहिँ डरै ल्याएको।
छोराले गरेको के काम गर्ने मान्छेलाई दुःख हुन्छ खान्छन् भनेर भनेको, त्यस्तो हुनुपर्छ कि मान्छे भएपछि।
हामीलाई कस्तो लाग्छ 2 बजी चिया दिएर।
कोही कुमार साथीहरू दिन्छन् क्या खाना काम गर्ने होइन, काम गर्ने कोही त बुझ्छन् के।
छोरा त्यस्ता त
मान्छे कसलाई आउँछ त
होइन, एक भनेको त
चाउमिन कि है
मैले भ्याउनु लाग्छ है।
भोगा
अझै छ एक प्लेट जति ल।
मेरो पनि देखाउनु त हजुरको चाउमिन देखाउनु त झुन्डाएर
मेरोमा त केही पनि होइन कि होइन, यस्तो कुरा त अलिक खान सक्दैन।
साथीहरू म त एक प्लेट चाउमिन होइन, 1.5 प्लेट चाउमिन त एक्लै खाइदिन्छ हामीले च्यालेन्ज गरेर होइन, खान्छौँ हामीले त।
बानी लगाएको त्यसो भए
हामीलाई एक एक थाल खान्छ।
तर यो चाउमिन जस्तो मिठो चाउमिन मैले कोही जिन्दगी खाएको छैन। हेर सानी,
हो
तिमीलाई कसले के भने हो गरिछु होइन सानी भनेको मैले।
हो के धेरै पनि यसमै छ,
मिठो पनि यसमै छ, चिनी हालेको रहेछ कि त्यही भएर कि
सबै झोलामै छ।
पिरो पनि ठिक्क छ।
भन एक घन्टाको बाटो। के गर्ने साथी, पैसाले गर्दा मान्छे विदेश गएन भने हामी नि नेपाल चल्न लागिसक्यो कि अब
अब यहाँ सानो भाउजू चाहिँ घर बेचेर जान लागिसक्यो पैसाको लागि।
काठमाडौँ जाने अरे पैसाको लागि।
अब उतै घर बनाउने, उतै बस्ने।
तर जिन्दगी पैसामै छ त होइन। के कसो हो भाउजू
पैसा त सबै छ नि भाउजू, पैसा त कोही
भन्न पर्दाखेरि यो खेत पुरै मेरो, देखाइदियो त माया, खेत मेरो हो पुरै। यो सबै सङ्गीता सुनारको खेत हो यो भन्न पर्दा। तर आउँदाखेरि अर्काका काम गर्न आउन परेछ। मेरो खेतमा यस्तो हो कि यिनलाई मैले फेरि मेरो खेतमा गरौँ भने फेरि मलाई पनि बोलायो कि यिनीहरूले गर्न। अरू मैले गरौँ भने चाहिँ त्यही पनि हजुर पनि आउनु
सङ्गीता सुनारको हो, तर अर्काको खेतमा काम गरिरहेको छ अहिले।
काम गरेर आएछु, पैसा पनि मैले पाउँछु फेरि।
काम गरेको सेलेरी पनि पाउँछु, त्यस्तो होइन, तर मेरो खेत हो यो पुरै। फेरि यिनीहरूलाई फेरि अलिकति बढी खाना दियो भने सब जाति, अलिक कम खाना दियो भने ए यो त बेकार।
अस्ति कालो साप होइन र आऊ पऱ्यो। यहाँ पनि छ।
साथीहरू धान रोप्न गएको, अनि एउटा बजाइले के भन्नुभयो भने,
बदले हेरेको बुहारीले हो कि मैले सोद्धाखेरि त्यो
ए बुहारीले
बजेले पनि हो कि भनेको?
आँप खसेको थियो, अनि ट्याक्कै देखेँ मैले।
बजेले भन्दाखेरि भाउजूले हो कि नकल चोरेको दिउँसो?
अनि फेरि दिदी त्यहाँ आँप खसेको टिप्छु भनेको त त्यो त सर्प छ कि रे
ल आँपको बुट्टा नजाऊ है नानीहरू, त्यसमा त सर्प छ, सुवा गर्छ भनेर भने। अब एउटा आँप दिँदैमा के हुन्थ्यो र?
कस्तो अरे, कस्तो सर्प छ अरे, कस्तो सर्प छ अरे?
अब भाउजूले घर जाँदासम्म यही भनेको भन्ने हो कि फेरि। ओहो
कालो सर्प सुवा गएको
पङ्खामा पनि छ भन्छ। ओहो नानी आए त कति खाइयो होइन भन्छ भाउजू घर पुरा
घर पुऱ्याएसम्म त्यही भन्छ नि फेरि।
हो साँच्चै।
ओ कुसुममा पुग्यो?
निश्चिन्त ज्यालसम्म खाइयो चौबिन पनि।
म सक्दिनँ भन्ने नानी।
खान सकेको छैन मैले।
घर लैजाने नानीलाई
यो त घरमा पेचत्तै हुन्छ है।
हुँदैन, हुन्न, हुँदैन, हुँदैन,
यस्तो यो चटनी हाल्दा कस्तो गनाउँछ।
हुँदैन,
गनाउन के सेलाउँछ? गनाउन
गनाउँदैन हो, अहिले शीतल छ।
आज बजारमा
अब परियालाई नि यहाँ आइज, कागलाई पनि यहाँ आइज, तुर्न सकेनन् कि अब कागलाई पनि यहाँ आइज, सब
छैन।
यहाँ छ, आउनु नि।
आऊ कहाँ छ? आऊ खै
तुर्न सकेनन् साथीहरू। अब पेटमा घुसाउनु नगरे त कौवालाई पनि बोलाउनु पऱ्यो के। त्यही भएर म त खाएको कि हेर्नु त,
आज त अति नै भयो उहाँलाई हेर्नु, एउटा एउटा खानुभयो म्याडमले के?
म त तुरेँ, म त तुरेँ भाउजू, म त तुरेँ के।
मान्छे त मान्नै पर्छ त्यो।
भने बमिट हुन खोज्छ कि, त्यही भएर गाह्रो हुन्छ उता।
आउँछ
धेरै खाने भने त्यस्तो हुन्छ, त्यही भएर मैले यति फालिदिएँ साथीहरू, खाइन ल जा, नखान्न
अनुहार जस्तो गाउँ
खान्न त जा ल भन्नेहरू चाहिँ भरे अन्नलाई कहिले पनि थाहा भएन।
खानुको लागि आउनु पर्यो।
बल्ल थाहा भयो अहिले, बल्ल थाहा भयो हेर्नु।
म त पहिला थाहा अहिले। भयो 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 भयो। नानी त मात्रै, नानी भन्दा पनि सुख नपाउने
उ गरेर
बिचरा नानी नानी बच्चा भन्दा नछोड।
यस्ता नन्द हुन्छ नि, यस्ता फेरि
यस्तो पनि साह्रै लड्न पर्ने।
अब काम भ्याइएको जति लडे नि हुन्छ।
भोलि म त त्यो बहिनी र म उतापट्टि जान्छु, हल्ला त हाम्रो त तानी तानी ल्याउने है, बरु पात बरु पात। जान्नुहुन्छ कि नै, जान्नुहुन्छ कि भन्नु न, जान्छ कि नै भन्नु न,
जानु चाहिँ जानु, हामी त गर्नु चाहिँ अल्छी जानु।
लगाइदिनु के, जान्नुहुन्छ कि नै?
भोलि हेर्नु फेरि हेर नि त नि,
ल्याङकोट पनि ओढाइदिएछ,
बाबा दाइले भिडियो हेर्दाखेरि मेरो बुढा युट्युबर भइदियो।
उसले भनेको
हाम्रो चाहिँ अब हामी घर जान लागेको साथी।
फाइनली गाइज हामी चाहिँ धानको बिउ गोडेर घर पुग्न आइसकेछौँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो पछाडि जनताहरू। हेलो भन सबै साथीहरूले,
हामी चाहिँ ड्रोन, एउटा हातले साइकल चलाउने ड्रोन। तर भयो अरे भाउजू
छिटो आउनु न, अगाडि आउनु न त भाबीजी।
पानी आहा, पानी पानी
यहाँ चाहिँ पानी पौडी खेल्न आउनु भए आउनु।
पौडे भयो मोबाइल अलिकति देखिन्छ, आहा लागेर मोबाइल तल माथि देखिन्छ। अब चाहिँ हामी फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। सुरुदेखि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला अनि स्किप नगरिकन भिडियो हेर्नु होला। Bye bye
bye bye भाउजू, बाई बाई गरिदिनु।